भन्नुभयो के फेरि जेल जान्छन् त दुर्गा प्रसाई?
जान सक्ने सम्भावना बनेको छ, तर म छु नि त। मैले भनिनँ पहिले जनताको घर घर गएर हृदयेन्द्रले उनीहरूको मर्म बुझेर त्यही अनुसारको कामहरू गर्ने हो भनेदेखि त तपाईँको त जनता त अझै पनि राजा प्रेमी नै रहेछन् भन्ने त हृदयेन्द्रको एउटा भिडियोले देखाइदियो। कर्म राम्रो हुनु पर्यो, कर्म राम्रो गरिसकेपछि मात्रै फल पाइन्छ। हो, यो उसले पूर्व जन्ममा राम्रो कर्म गर्यो त त्यहाँ जन्मियो, अब यो जन्ममा उसको कर्म अनुसार उसले भोगविलास गर्न पाइरहेको छ। राज परिवारमा जन्मेको उसको के गल्ती भयो र? ऊ त जन्मेको हिमानीको गर्भबाट। के दैछु यहाँ राजाहरूलाई पनि के भन्न चाहन्छु भने राजा भनेका विष्णुका अवतारहरू हुन्। विष्णुका अवतारले होटलमा गएर मासुका साप्रा तान्दैनन्, रिसोर्टतिर धाउँदैनन्, ठुल्ठुला होटलतिर धाउँदैनन्, होइन? यो चाहिँ हृदयेन्द्रमा हुन जरुरी छ। ठुल्ठुला होटलमा जाने, विदेशी ब्रान्डका रक्सी खाने, होइन, यस्ता काम चाहिँ नगर्नु। मैले हृदयेन्द्रले भनिनँ, अनौठो अनौठो घटनाहरू तपाईँहरूले सुन्नुहुन्छ यो 8 वर्ष, यो केही होइन, यो त हामी पहिलो चरणमा मात्रै छौँ कि अझै 8 वर्ष कतिवटा चरण यस्तो देख्नुपर्छ।
आयुषले चाहिँ भनेका वरिपरि
मलाई नभन्नु ल, म केही कुरो त्यो माता धामी झाँक्रीको विषयमा म मेरो विषयमा मलाई सोध्नु, म भनिदिन्छु। म आफू रिसर्च गरेर बोल्ने मान्छे हो, होइन, सत्य हुनुपर्छ मान्छे भएर मलाई अरूको कुरो नगर्नु, त्यो गर्ने मलाई।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हामीसँग हुनुहुन्छ। लामो समयको चाहिँ यो प्रतीक्षा गर्दा गर्दै बल्ल बल्ल आज उहाँको टाइम मिलेको छ। गुरुजी एकदम व्यस्त हुनुहुन्छ, यहाँलाई स्वागत छ।
जय शम्भु, जय महादेव।
अब तपाईँले भन्नुभएको त दुर्गा प्रसाई छुट्छ नै भनेर छुट्नुभयो होइन? तपाईँका भविष्यवाणीहरू, तपाईँका भक्तजनहरू, तपाईँका शुभचिन्तकहरू धेरै हुनुहुन्छ, धेरै खाले प्रश्न सोधिदिनुहोस् भनेर मलाई म्यासेजै आउँछ, कमेन्टै आउँछ होइन? त्यसपछि भारतको दुर्दशा सुरु भयो भन्नुभएको थियो, त्यो पनि भयो। अब देशमा उथलपुथल हुन्छ यता त्यता भन्नुभएको थियो, त्यो हुँदैछ, भइरहन्छ। अब दुर्गा प्रसाई त छुट्यो, रवि लामिछाने कहिले छुट्छन् भनिदिनुहोस् आजको दिनमा।
दुर्गा परसाईका कुण्डलीमा अझै पनि माघको 9 गतेसम्म शनि सङ्कटको अवस्थाहरू चलिरहेका छन्। ग्रहहरूले हाम्रा दुर्गा परसाईलाई अलिकति अवस्था गाह्रो गाह्रो बनाएको छ र यसै क्रममा हामीले केही दिन अगाडि मात्रै उहाँको नाममा हामीले ग्रह शान्तिदेखि लिएर दिव्य कामहरू पनि गरिदिएको थियौँ। दुर्गा परसाई रवि लामिछानेको लागि केही दिन अगाडि हामीले गरिदिएको छ। र ग्रह गोचर हामीले नेपालमा जो जेलमा राम्रो मान्छे कोही पनि जेलमा पर्नु हुँदैन, एउटा बनेको हुन्छ क्या, जेलको योग पनि बनेको हुन्छ कुण्डलीमा। यदि कुण्डलीमा जेलको योग छैन र पनि जेल परिरहेको छ भने त्यो मान्छेलाई निकाल्न विधि कुन हो त, कुन प्रक्रियामा हामी जान सक्छौँ भनेर हाम्रो ज्योतिष विज्ञानमा पनि तन्त्र मन्त्र यन्त्रमा पनि बताइएका कुराहरू छन्, वशीकरणमा पनि बताइएका विधिहरू धेरै छन्। र हामीले केही दिन अगाडि दुर्गा परसाईको एउटा विधि गरिदिएको थियौँ भने अहिले रवि लामिछानेको नि हामीले गरिदिएको छौँ। र रवि लामिछाने अब यतिखेर मैले भन्नै पर्दा रवि लामिछानेलाई दशा त लागेको हो, लागेको छ। दुर्गा परसाईलाई नि माघको 9 गतेसम्म अझै दशा लागेकै छ। तर पनि म के भन्न चाहन्छु भने हामीलाई हेर्नुहुने तमाम नेपालीहरूले के बुझ्न जरुरी छ, रवि लामिछाने पनि केही समयमा छुट्दैछन्, निर्धक्क हुनु।
होइन, यसो टाइमै तोकेर भन्न सकिन्न
यस्तो हुन्छ क्या, के हुन्छ भने यहाँ चलखेल धेर भएको देश हो यो, होइन? चलखेल भएको देशमा मैले टाइमै टोकेर भन्दै भने भरे मलाई नकारात्मक असर पनि पर्छ र मलाई धेरैले नराम्रो भन्छन्। तर रवि लामिछाने अब छुट्दैछन्, यति हो। मलाई चाहिँ थाहा छ कहिले छुट्छन् भनेर म सबैलाई किन भन्दिनँ।
कुरा त्यस्तो।
ग्रहले अब उनलाई सपोर्ट गर्दैछ, पर्सिदेखि नै उनको ग्रहहरू एक्टिभ हुँदैछन्। ल, यति कुराहरू बुझ्नु।
अब माघसम्म दुर्गा प्रसाईको ग्रह दशा राम्रो छैन भन्नुभयो, के फेरि जेल जान्छन् त दुर्गा प्रसाई?
जान सक्ने सम्भावना बनेको छ, तर म छु नि त। मैले भनिनँ पहिलो नम्बर त के हो भने जेलमा जाने योग कुण्डलीमा बनेको छ कि छैन त?
छ कि छैन दुर्गा प्रसाईको?
दुर्गा परसाईको कुण्डलीमा जेल जाने योग चाहिँ होइन, तर कुण्डलीमा दशाहरू चल्यो, त्रिभागीको दशा, विंशोत्तरीको र योगिनीको दशाले उसलाई पुर्याएको हो जेल दुर्गा परसाईलाई।
तपाईँले कुण्डली हेर्नु भएको छ,
अझै पनि माघको 9 गतेसम्म अलिकति गाह्रै छ, सचेत भएरै अगाडि बढ्नुपर्छ उहाँले। र हाम्रो अब रवि लामिछानेको विषयमा मलाई रवि लामिछानेको कुण्डली मैले यति झिकाउने प्रयत्न गरेँ, मलाई द्याओ भने मानेनन्, होइन? तर पनि रवि लामिछानेको मैले खोजेँ, यताउता गरेर ग्रह गोचरको व्यवस्थापन गर्दाखेरि रवि लामिछाने अब छुट्ने योग बनिँदैछ। र रवि लामिछानेका समर्थकहरूले मलाई नराम्रो चाहिँ नभनिदिनु, कसैले पनि रवि लामिछानेको विरोधीहरूले मलाई नराम्रो नभनुन्, तर रवि लामिछानेको योग राम्रो बनिएको छ। अलिकति कर्म गर्ने उनको श्रीमतीले भने जेलबाट छुट्छन् रवि। अब हामीले त गरिदिरहेको छौँ।
तपाईँहरूले पनि गरिदिरहनु भएको छ होइन?
कारगार योग भनेर बनिएको हुन्छ कुण्डलीमा। कारगार योग चाहिँ त्यसलाई हामीले ज्योतिषीय विज्ञान र तपाईँको चाहिँ तन्त्र विज्ञान हुन्छ, वशीकरण हुन्छन्, पद्धतिहरू धेरै हुन्छन् क्या। यी पद्धतिहरूबाट उनीहरूलाई कसरी निकाल्ने, यिनीहरू देशलाई चाहिने मान्छे हुन् नि त, हामीले कसरी उनीहरूलाई योगदान दिने भनेर सबैलाई भनेर गरिदिने कुरो पनि भएन। हामी रोकिँदै हामीले बुझे अनुसार हामीले एकदम गहन गरेर विचार गरेर मात्रै हामीले यस्ता कुराहरू उहाँहरूको कसैलाई हल्ला नगरी गरिदिन्छौँ। र दुर्गा प्रसाईको हामीले केही दिन अगाडि गरिदिएको थियौँ एउटा विधि विधान, किन कुण्डली मैले हेरेको थिएँ, उहाँको कुण्डली मसँग केही समय राखेको पनि हो र उहाँको कुण्डलिनी कोही कस्तो छ मलाई थाहा छ। र रवि लामिछानेको पनि अब केही दिन पछाडि राम्रो योगहरू बनिँदैछ।
गुरुजी, अब तपाईँले गरेका भविष्यवाणीहरू मिल्छन्, यसमा कुनै दुई मतै छैन। अहिले देशको अवस्था, देशको ग्रह दशा कस्तो चलिरहेछ भनिदिनुहोस्।
अतिचारीले विश्वलाई नै अलिकति तमासा देखाइरहेको समय हो हैन। मैले धेरै पहिलेदेखि तपाईहरुलाई भनिदिएको कुराहरू याद गर्नुभएको छ कि छैन, अमेरिका पछाडि भारतलाई ठुलो दशा लाग्छ भनेर। हिजो मात्रै हेर्नु, त्यो के अरे बादल फुटेर कति ठुलो वर्षा भएर कतिजना मरे हैन हिजो अस्तिको दिन। भारतलाई अझै ठुल्ठुला दशाहरू लागेको छ र अब नेपाललाई चाहिँ छ कि छैन भनेर मान्छेहरूको मनमा आउला। र अतिचारी भनेको 8 वर्ष हो, अब नेपालको पनि पालो नजिक छ भन्दा डर देखाए जस्तो हुन्छ, भोलि जेलमा हाल्न सक्छन्। सबै कुरा अहिले म खोल्दिन्न र मसँग जोडिएका मान्छेहरूलाई मैले भनिदिने गरेको छु, अब तपाईँहरू जोगिनु होला भनेर।
अब जोगिने बेला आयो।
धेरै जोगिनुपर्छ।
एकजना माता सधैँ रुँदै अब पूर्णिमाको वरिपरि।
त्यो मलाई नभन्नु ल, म केही कुरो त्यो माता धामी झाँक्रीको विषयमा म मेरो विषयमा मलाई सोध्नु, म भनिदिन्छु। म आफू रिसर्च गरेर बोल्ने मान्छे हो होइन, सत्य हुनुपर्छ मान्छे भएर मलाई अरूको कुरो नगर्नु, त्यो गर्ने मलाई प्रश्नै नगर्नु त।
गुरुजी, अनि अब तपाईँ त अलि रिसाउनु भयो, अरूको बारेमा नसोध्नु भन्दा होइन।
मलाई नसोध्नु, मलाई
भनेपछि देशमा अब पानी परेन, गुरुले थुत्रो पानी पर्छ भन्थ्यो, उहाँ धान सबै धानबारी चाहिँ
पोहोर पनि पानी परेन भने मैले पर्खन के हुन्छ भनेको असोज 12 गते देख्नु भएन, बेहाल भएको नि, बेहाल हो नि।
हो हो, अत्याधिक पानी पर्छ भन्नुभएको थियो।
समय आउँदैछ त, आउँदैछ समय, किन डराउनु, समय आउँदैछ।
पानी चाहिँ आउँछ, अझै अझै भए हुन्छ।
अनि आउँदैछ, नजिकिँदैछ पानीको अवस्थाहरू।
तर अब
नदीको किनारमा बस्ने मान्छेहरू सजग बनौँ, जतिखेर जे पनि हुन सक्छ।
कुरा
भिर पहिरोको छेउमा नबसौँ, पहिरो ठुल्ठुलो आउन सक्ने सम्भावना बन्छ। त्यो बर्खा हो, यो बर्खामा त जसले पनि भन्छ यो पानी पर्छ पर्दैन, तर मैले भनिदिइरहेको छु मेरो कुरोहरू यिनै हुन्, सबैले सुन्नु, मनन चिन्तन गर्नु, भनेको लाग्छ मान्नु, नलागे नमान्नु, त्यही हो कुरो।
अब यहाँले भन्नुभएको थियो, अब भनेका कुराहरू भइ पनि रहेका छन् होइन। अब तपाईँलाई भेट्न पनि एकदम गाह्रो छ भनेर पनि मेसेज आउँछ।
छैन गाह्रो, मलाई भेट्नु नि हुन्न हिजो आज मान्छेले। हामीले वास्तवमा हिजो आज नभेटिनुको कारण पनि छ नि त, श्रावण लागेको छ, पशुपतिमा हामी छौँ। पशुपतिमा हामी छौँ भन्नुको मतलब हामी यज्ञ लगाएर बसेको छैनौँ, भक्तजनहरूलाई बोलाएर आर्थिक काम गरेको छैनौँ। हामीले पशुपतिमा भर्खरै साउनको 1 गतेदेखि निशुल्क उपचार केन्द्र खोलिदिएको छ, महारुद्र करुणालय है। त्यहाँनिर चाहिँ पशुपतिमा धेरै विश्वबाट आउने दर्शनार्थीहरू कोही त्यहाँ ढोकाबाट छिर्दा लडेर हात खुट्टामा चोटपटक लाग्यो, कोही टाउको दुख्यो, कोही ज्वरो आयो, कोही बिहोस भयो भने यिनीहरूको उपचार असम्भव थियो र यसलाई सजीकरण गर्नको लागि निशुल्क हामीले त्यहाँ खोलिदिएको छौँ। दिनमा 300-400 जनाको सम्म सेवा निशुल्क रूपमा भइरहेछ। त्यसको लागि आर्थिक व्यवस्थापन त मिलाउनु पर्यो, हाम्रो टिम अहिले त्यसमा लागिरहेछ। अर्को हामी आश्रमको निर्माणमा छौँ, अहिले सबैलाई थाहा भएकै कुरो हो। अब नेपालमा कुनै पनि काम सहज र सरल तरिकाले गर्न पाइँदैन। अब कानुनका झन्झटहरू आइपर्छन्, मुद्दा मामिलाका झन्झटहरू आइपर्छन्, विभिन्न प्रकारका समस्याहरू आइपर्छन्। यही समस्याको बावजुद पनि हामी अगाडि बढिरहेका छौँ र सबैलाई म के भन्न चाहन्छु भने हामीसँग जोडिनुहोस्। हामी त्यो काममा जोडिएको कारणले मैले कसैलाई समय दिन सकेको थिइनँ र हामी अहिले पशुपतिमा जस्तो डोलेश्वरमा नेपालका धेरै मठ मन्दिरमा प्रसाद वितरण, श्रावणमा आउने भक्तजनलाई जल वितरण, प्रसाद वितरण, औषधि वितरण हामीले गरिरहेको छौँ र यो अभियानमा धेरैजना हामीसँग जोडिएर साथ सहयोग, आर्थिक सहयोग पनि गर्नुभएको छ र अझै पनि गर्नुहुन्छ। अब यो अन्तिम श्रावण चाहिँ हामीले विशेष सोचेका छौँ पशुपतिमा केही गरौँ भनेर। अब आर्थिक स्थितिले हामी दह्रो छैनौँ, तर आर्थिक स्थितिलाई अझै दह्रो बनाउनको लागि धेरै कर्महरू गर्न जरुरी देखिएको छ र यही काममा हामी कुदेर हो र मोबाइल नम्बर पनि नभएर हो। मेरो मान्छेसँग मोबाइल नम्बर छैन, धेरैसँग नभएको कारणले मलाई भेट्न असहज भयो उहाँहरूलाई। र मोबाइल नम्बर पनि सबैले टिप्नु, यहीँ हेर्दै हुनुहुन्छ भने मोबाइल नम्बर टिप्नु।
भनिदिनुहोस्।
हाम्रो कार्यालय रातो पुलमा छ, 98 636 054 84, 98 636 05484 यो नम्बरमा फोन गर्ने।
उठ्छ, टाइम दिनुहुन्छ, टाइममा आउने, टाइममा भनेको टाइममा आउनु भने तपाईँहरूले समय पाउनुहुन्छ, नभए राधे राधे हो। यो छ सिस्टम अहिले। र आउनुहोस्, हजुरहरूको सेवामा हामी निरन्तरतामा छौँ, निरन्तर लागिरहेका छौँ। काहीँ आपतकालीन स्थिति आयो, पहिरो झरो, गाउँ नै सखाप भयो, त्यस्तो खाना कसैले पाएन, रोग निम्त्यो भने हामीलाई सम्पर्क गर्नुहोस्। निस्वार्थ भावना, निशुल्क भावनाले हामी कुद्नेछौँ, आउनेछौँ तपाईँहरूको ठाउँमा पनि। र सहयोगी मनहरूलाई विशेषतः हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। यही हो मेरो कुरो। नेपालमा ग्रह गोचर नेपालमा मात्रै होइन, विश्व ब्रह्माण्डमै तपाईँको अतिचारी योग छ। 8 वर्षसम्म हो सबैभन्दा लामो योग यो कलियुगमा अतिचारी बनेको समय हो, 8 वर्षसम्म। महाभारतको युद्ध नै 7 वर्षसम्म थियो। यो अतिचारीको बेला चाहिँ नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ स्थितिहरू, नयाँ नयाँ चिजहरू देखिने समय हो। एलियनहरू चाहिँ आउँदैछन् पृथ्वीमा भनेको हल्ला पनि सुनिँदै थियो होइन। यी कुराहरू यस्तै समयमा हुने। यो 8 वर्षभित्रमा यस्ता के के चिजहरू हामीले सुन्नुपर्छ, भोग्नुपर्छ, देख्नुपर्छ होइन। अनि अहिले जुन अस्ति मलाई भन्नुभयो नि मान्छे, तपाईँहरूलाई मैले भनेको थिएँ घरमा मान्छेहरूलाई अलिक सुरक्षित राखौँ है, अत्याधिक हराउने समय हो भनेर।
मान्छे हजुर हजुर
अहिले तपाईँ हेर्नु, मलाई नै दिनको 4-5 वटा फोन आउँछ, मेरो बुवा हराउनु भयो, मेरो बुहारी हराइन्, मेरो छोराछोरी हरायो भनेर धेरै छन्।
होइन, मर्ने पनि एकदमै धेरै भइरहेको छ क्या, मार्ने एकदम एकअर्कासँग झगडाहरू गर्ने।
मैले पहिले भनेको कुरो हो नि त यो। सूर्य आफैमा क्रोधित ग्रह पनि हो नि त। अनि त्यो घरमा क्रोध कसलाई देखाउने, देखाउन नसकेर मान्छे धेरै घरबाट छोडिरहेछ। कुण्डलीमा पनि त्यस्तो संयोग भइरहेछ क्या अहिले। अत्याधिक याद गर्नुभएको छ होइन, मान्छे हराउने, अनि त्यस पछाडि मर्दिने, खोलामा झर्दिने, विष खाइदिने, झुन्डिने, यस्तो अवस्थाहरू धेरै अस्ति नै बताइदिएको थिएँ मैले।
पहिला नै भन्नुभयो।
यो समय एकदम डेन्जर समय हो, त्यस विषयमा ख्याल गर्नुहोला। यदि तपाईँहरूको घरमा कोही डिप्रेसनमा हुनुहुन्छ भने डिप्रेसनमा भएको मान्छेलाई विशेष ख्याल गर्नुहोला र उपचार पद्धतिमा लाग्नुहोला। उपचार पद्धति भनेको ध्यान हो, ध्यानले नै डिप्रेसनको रोग ठिक हुन्छ। विषदोष कुण्डलीमा भएका मान्छेहरू अत्याधिक तपाईँको डिप्रेसनमा भएको मैले देखेको छु आजसम्म। र यी विषयहरूलाई हजुरहरूले मनन चिन्तन गरेर आफ्ना परिवारलाई जोगाउनतिर लाग्नुहोला, यही भनिदिन्छु म त।
भनेपछि कुरा यस्तो रहेको छ होइन, अब देशमा चाहिँ धान यता धानबारी चिरा चिरा परेको फोटो भिडियोहरू हाल्छन्, सरकारले केही गरेन भन्ने खाले कुराहरू पनि आउँछन्। अब यो त यस्तै नै होला होइन गुरुजी?
होइन होइन, यो केही होइन, नेपालीहरूले नि गर्दा हो यो यस्तो भयो। नेपालीहरूले नि गर्दा किन भएको भने जबसम्म हामीले प्रकृतिको दोन गर्छौँ, प्रकृतिले दोन गरेको दिन यही अवस्था भोग्नुपर्छ। यो त केही होइन, यो केही होइन। 50 डिग्रीको घाममा पनि नेपालीहरू तर्पिने दिन नजिकिँदैछ, किनकि यिनीहरूले प्रकृतिलाई दोन गरेका छन्। प्रकृतिलाई दोन गर्नु भनेको आफ्ना नेतालाई खुसी पार्न, आफ्ना वडाध्यक्षलाई खुसी पार्न, आफ्ना मेयरलाई खुसी पार्नको लागि कसरी प्रकृतिको दोन भएको छ नि, यसको भगवानले एक एक हिसाब किताब माथिबाट गर्नुहुन्छ। प्रकृतिले गर्छ, प्रकृतिले यति ठुलो विनाशहरू ल्याउँछ। जसले प्रकृतिको दोहन गरेका छन्, यो दोहन हो। प्रकृतिको दोहन भइसकेपछि यस्ता अवस्थाहरू आउँछन्, आउनु स्वाभाविक हो। र प्रकृतिका दोहन गर्नेहरू होसियारका साथ बस, तिमीहरूका कारणले गर्दाखेरि बिचरा हजारौं नेपालीहरूले दुःख पाइरहेका छन्। तिमीहरूले दुःख पाएको दिन यहाँ मात्रै होइन, माथि मात्रै होइन, सातौं जुनीसम्म दुःख पाउँछ।
कुरा यसो
भ्रष्टाचार नगर, प्रकृतिको दोहन नगर, खाना पाए भन्दै मन परी ठगेर नखाऊ, अरूले दिएको धन सम्पत्तिमा लुलुप्त भएर नलाग। यसको पाप यहाँ अहिले होइन कि 7 जुनीसम्म तिमीहरूले भोग्नुपर्छ।
यो टिकटकतिर पनि एकदम काण्डहरू चलिरहेछ, चाहिँ आमाले नै छोरालाई मुद्दा हाल्ने यस्तो यस्तो पनि आइरहेछ।
मैले भनिनँ अनौठो अनौठो घटनाहरू तपाईँहरूले सुन्नुहुन्छ यो 8 वर्ष, यो केही होइन, यो त हामी पहिलो चरणमा मात्रै छौँ कि अझै 8 वर्ष कतिवटा चरण यस्तो देख्नुपर्छ।
आयुष एलिजे भनेका एकदम टिकटक चर्चित टिकटकर उनकै आमालाई
हाम्रो नेपालीहरू नि यहाँ सुन्नु, सिधै कुरो गर्नुपर्दा ज्ञानको भोका छन् होइन, ज्ञानका भोका छन्। एउटा टिकटकमा आएर ए उसै उफ्रिदियो नाचो त्यो भाइरल भयो भने त्यसकै पछाडि कुद्ने हाम्रो चलन छ। जान्नु सान्नु केही छैन उसै। त्यो अवस्थामा हाम्रो नेपालीहरूको दिमाग भुट्नलाई यति सजिलो रहेछ कि तपाईँको केही जान्नु सान्नु छैन, एउटा आएर ठ्याइ थाल ठटाएर यताउता गर्दै भने त्यसकै पछि कुदेको छन्। अर्को आउँछ जिउमा फुट स्वा भनिदिन्छ होइन, अर्को आउँछ, जम्मै यस्तो भइदियो। सबै यो सोसल मिडियाले यस्तो बनायो समाजलाई, सबैको विश्वास गर्ने नगर्ने, कसको गर्ने यहाँ विश्वास?
यस्तो अवस्थाहरू ल्याइदिएको छ।
अब विजय साई तपाईँ कहाँ पनि आउनुभएको थियो पहिले, अहिले
मैले उनलाई विजय साईलाई मैले सुधार्न खोजेको, मैले तिमी यस्तो यो नौटङ्कीबाजी नगर, तिमी मन्दिरतिर गएर ध्यान सिक भन्ने नि मान्छे मै हो।
हो उनी लागेछन् नि अहिले त,
कुनै जङ्गलतिर जाऊ, ध्यान गर, भगवान भक्तिमा रमाऊ, यो नौटङ्की नगर भनेर मैले भनिदिएको।
उनको कुण्डली त्यस्तै छ,
ऊ अहिले कहाँ मन्दिरतिर गएर ध्यान गरिरहेछन्, तर ध्यान गर्ने पनि पेन्ट लगाएर होइन, उनको ध्यान गर्ने फेरि अर्कै सिस्टमको छ होइन, त्यो पहेँलो माथिबाट बेर्नु त्यो होइन, अरूलाई देखाउनको लागि ध्यान गर्ने होइन क्या, त्यो मिडियाबाजी गरिराख्नु पर्ने पनि हाम्रो थिएन।
त्यो राम्रो होइन, वस्त्र नि लगाइरहेछ धारण गरेर होइन, 51 दिन चुपै लाग्यो अरे त नि,
उहाँले त्यो मैले देखाएको छैन अगाडि होइन, तर उहाँलाई मैले एकान्तमा कोहीले तिमीलाई नदेखोस् त्यस्तो ठाउँमा गएर ध्यान गर, लामो समय ध्यान गर, आफूलाई चिन बुझ। अब तिमीलाई एकपल्ट मान्छेलाई नराम्रो भनेपछि समाजले भोलिसम्म नराम्रो भनिदिन्छ, तिमीले जतिसुकै राम्रो काम गर, यो समाज यस्तो समाज हो, तिमीले 100वटा राम्रो काम गरेको छौ र तिमीले एउटा मात्रै नराम्रो काम गर, त्यो नराम्रो कामले गर्दा हजारौँ वर्षसम्म होइन तिमी बाँचुन्जेल तिमीलाई पुग्छ। त्यही भएर कर्म राम्रो गर, काम राम्रो गर, समाजमा पस्ने काम गर, एउटा सहयोगको भावनाले काम गर होइन। यो काम तिमीले गर्यौ भने तिमीलाई हजार वर्षसम्म पुग्छन्, नभए तिमीलाई यही कली यही जन्म सिद्धान्त जन्मिने बित्तिकै मैले नराम्रो गरेँ भने एउटा नराम्रोले मलाई यो बाँची खान दिँदैन, डिप्रेसनको शिकारै बनाइदिन्छ, त्यस्तो हुन्छ।
गाह्रो।
मैले विजयलाई धेरै सम्झाएको, तपाईँ पनि हुनुहुन्थ्यो त, मैले सम्झाइदिएको कुण्डली हेरेर यस्तो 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 गर, अब यसरी हुँदैन, तिमी एकपल्ट नराम्रो भएपछि तिमीलाई यो समाजले अब नराम्रै बनाउँछ, तिमी सुध्रिने प्रयत्न गर भनेको होइन, मैले भने हो नि त, धेरै कुराहरू गरिदिएको उसलाई।
कुण्डली हेरी हेरी सम्झाएको नि। उसले अब नयाँ विधि निकालेर उ गर्नुभएछ, अब राम्रो गर्नुहोस् होइन, हामी त त्यही नै शुभकामना।
हाम्रो काम अब खै के के गर्ने हो, अब समाजलाई राम्रो होस्।
अब अहिले समाजमा अब आलोचना पनि भयो होइन यो कुराको, अब यो पास पनि हुँदैन भन्ने कुरा भयो। यो विवाहित पुरुषले अर्की स्त्रीसँग सन्तान जन्माएमा चाहिँ यो कायम हुने विवाह भनेर कुरा आएको थियो, अब यो क्यान्सल भएछ। यो कुरालाई के भन्नुहुन्छ तपाईँ चाहिँ? एकदम भाइरल भएको विषयवस्तु भएर मैले यहाँलाई सोधेँ,
यस्तो छ, अब यो नेपालको जनसङ्ख्या घट्दो क्रममा देखिएको छ। मैले चाहिँ नेपालका नेताहरूले जनसङ्ख्या घटो, अब हाम्रो भोट आउँदैन होइन, अब हामी यहाँबाट डाँडा कटाउनु पर्ने स्थिति आउन सक्छ भनेर जनसङ्ख्या वृद्धि गराउने एउटा नौलो प्रयास हो यो। मैले चाहिँ त्यसरी देखेँ, यो मैले यसरी बुझाएको छु, जनसङ्ख्या बढाउनको लागि नौलो प्रयास हो यो।
तपाईँले त्यसरी बुझ्नुहुन्छ
यस्ता कुराहरू घुमौरो तरिकाले राज्य सत्ता चलाउनेहरूले गर्छन्। र म चाहिँ के भन्छु भने छोरी मान्छे भनेको घरकी गहना हुन्, लक्ष्मी हुन्, लक्ष्मीलाई दुःख दिनु पाप हो, त्योभन्दा ठुलो पाप केही पनि छैन। श्रीमती भनेको श्री भनेको सम्पत्ति हो, मती भनेको श्रीमानको मती सुधार्ने भएको कारणले श्रीमती भनिन्छ। हेर्नु होइन, बिग्रेको मतीलाई सुधार्ने त श्रीमती नै हो नि त, होइन र? बिहे गरेपछि श्रीमानमा कति धेरै चेन्ज आउँछ, बरालिएर हिँड्ने, रक्सी खाएर हिँड्ने, गाउँमा होडबाजी गरेर हिँड्ने मान्छे भोलि बिहे गरेपछि कति परिवर्तन हुन्छ। एउटा श्रीमती भनेको लक्ष्मी हुन्, लक्ष्मीमा यति धेरै ठुलो पावर हुन्छ, उनले चाहिन् भने सबै चिजहरूलाई मेन्टेन गराउन राख्न सक्छन्। त्यति लक्ष्मीलाई सरकारले चाहिँ लात हान्ने काम नगरोस्।
कुरा यही हो होइन?
सौता सौता भिडाएरै कपाल छरपष्ट बनाएर मुद्दा मामिला गराएर समाजलाई विकृति हुने काम चाहिँ सरकारले गर्नु भएन। बरु जनसङ्ख्या वृद्धि गरे बापत निशुल्क। तपाईँ अहिले सन्तान किन जन्माउँदैन मान्छेले दुईटा भन्दा धेरै किन जन्माउँदैन?
अब त धेरै कुरा हुन्छ नि गुरुजी,
यहाँ होइन, तपाईँको शिक्षा नीति जुन छ नि, पूर्ण शिक्षा नीति सुधारेर प्राइभेट स्कुल कलेजहरू जम्मै बन्द गरेर सरकारीलाई चलाउने, निशुल्क पढाइदिने हो भनेदेखि तपाईँ नै जन्माउनुहुन्छ हौ दुई चारवटा। पढाउन नसकेर हो नि त। तपाईँको महिनाको 30,000 कमाइ छ, छोरोको स्कुलमा 20,000 बुझाउनुपर्छ, कोठा भाडा बुझाउनुपर्छ, खानु चाहिँ के?
अझ भने जस्तो स्कुल पढायो त 1-2 लाख फी वाला पनि रहेछ त,
अनि 2-3 लाख रुपियाँ महिनाको तिर्ने स्कुल पनि भएछ नेपालमा।
रहेछ त।
अनि तपाईँ पढाउनै सक्नुहुन्न भने सन्तान जन्माएर चाहिँ के गर्ने त? यहाँ छ नि त परिस्थिति त। राज्यले चाहिँ दुईटा बिहे गर्दै जनसङ्ख्या बढाउनलाई भनिदियो, तर त्यो होइन नि त। शिक्षा नीति फ्री ल्याउँ न हामीले, शिक्षा नीति हामीलाई जनतालाई सुहाउने खालको ल्याउँ न, नेपालीलाई सुहाउने खालको नै।
अरू पनि सुधार गर्नुपर्ने कुराहरू धेरै छ नि।
खानपिन यस्तो हो क्या, स्वास्थ्य र शिक्षा अनिवार्य, अनि जुन खानपिन छ नि यसलाई अलिकति सरकारले मेन्टेन गर्ने हो भने प्रत्येक घरमा दुई सन्तान जन्माएर आमा बुवा बस्न पनि त रहर गर्दैनन् नि। तपाईँको 27 वर्षको छोरो भयो, दुईटा जन्माए छोराछोरी, 27 वर्षको हुँदा छोरो पुर्लुक्क मर्दै भने त्यो आमाहरूलाई कति पीडा हुन्छ। यदि कथम कदाचित दुईटा थियो छोरो भने, या छोरी नै दुईटा थिए, एउटी मात्रै छोरी जन्माउँछन् अनि पछि 26-27 वर्षमा ऊ मर्दिन् भने आमा बा एक्लै भएनन्, त्यतिखेर पीडा त कति महसुस हुन्छ नै।
त्यो त सँगै त कोही पनि हुँदैन होइन, त्यो त भाग्यमा लेखेर लिएर आएको कुरा पनि होला।
होइन भन्न खोजेको भाग्यमा लेखे तापनि त्यही भएर एउटा जन्माएर खुसी हुनुभन्दा चारवटा जन्माउनु भने एउटा बितिहाल्यो भने नि यो छ है मेरो भनेर मन बुझाउने ठाउँ त बाआमाको हुन्छ नि त। त्यो अवस्था पनि हामीलाई राज्यले दिएन क्या अहिले चाहिँ, बुझ्नुभयो नि?
बुझे।
त्यो अवस्था नै राज्यले नदिइसकेपछि चाहिँ जनताहरू के हुन्छन् भने खर्च कताबाट टार्ने त हो, यो अवस्थामा छन्। अहिले हेर्नु गाउँमा गएर तपाईँ अधिकांश घरमा श्रीमान विदेशमा छन्। के को लागि? श्रीमतीलाई खुसी पार्न, छोराछोरी पढाउन, राम्रो खाना दिनको लागि मरिहत्ते दुःख गरेर काम गरिरहेछ हो। यति धेरै दुःख गरेका छन् श्रीमानले, श्रीमती पनि गएका छन्, नगएका भन्दिनँ, दुःख जमैले गरेका छन्। तर यो दुःख चाहिँ हाम्रो राज्य चलाउने व्यक्तित्वहरूले बुझ्न जरुरी छ क्या। त्यही भएर म चाहिँ हर्क साम्पाङ ठिक लाग्न थालेको, बालेन ठिक लाग्न थालेको। हर्क साम्पाङ आफै विदेशमा बसेर बेल्चा हानेको मान्छे हो, उसले त्यहाँको दुःख भोगेको छ, बुझेको छ। कृषि क्रान्ति गरौँ, माटोको क्रान्ति गरौँ, प्रकृतिलाई हराभरा बनाऊँ, सबै यही छ भनेर ऊ लागि पर्यो। धरान बनाइसके। धरान हेरेर पनि अरूले सिक्नुपर्छ क्या, धरान हेरेर पनि। तर मूर्खानन्दहरू नाक चुच्चेर नाक थेप्चेमा ऊ नाम दिएर यी विकृति फैलाउनतिर लागे।
कुरा यस्तो।
तर हर्क साम्पाङ भनेको यो देशलाई चाहिने राम्रो मान्छे हुन्, बालेन शाह चाहिने मान्छे हुन्, दुर्गा प्रसाई पनि चाहिने मान्छे हुन्, होइन? यी तिनजनालाई चाहिँ हाम्रो देशमा विशेषतः सम्मान गरौँ, होइन? यही भन्न चाहन्छु म।
गुरुजी, अब अस्ति भर्खर यो पनि एकदम कन्ट्रोभर्सी भयो होइन, अब हृदयन्द्रले चाहिँ जुम्ला घुमेको भिडियोहरू हेर्दाखेरि हामी पनि एक प्रकारले आनन्द आउँछ कि तपाईँ चाहिँ यो विषयलाई के भन्नुहुन्छ?
म त हेर्नु राजा चाहिन्छ भन्ने मान्छे हो।
उसका शैली, उसको प्रस्तुति।
तपाईँ नि यहाँ सुन्नु, मलाई हृदयेन्द्रको त्यो शैली पनि मन परेको हो, होइन? अब उहाँ भिडियोमा देख्दा कसैको बानी चाहिँ भिडियोमा राम्रो, व्यवहारमा नराम्रो पनि हुन्छन्, तर हृदयेन्द्र त्यस्तो खालको मान्छे होइन। तर एउटा भिडियोले नै गणतन्त्र चलाएर बसेकाहरूको खुट्टा कामेको छ यहाँ, एउटा भिडियोले, हृदयेन्द्रको एउटा भिडियोले। यदि हृदयेन्द्रले चाहेको दिन ठाउँ ठाउँमा पुगेर गरिब जनताहरूलाई साथ दिएर कृषि क्रान्ति होइन गर्ने हो भनेदेखि, राजा महेन्द्रको जस्तो पद अगाल्ने हो भनेदेखि हृदयेन्द्रले गणतन्त्र त खुट्टा काम हो नि त हृदयेन्द्रको एउटा भिडियोले नि भने। भोलि जनताको घर घर गएर हृदयेन्द्रले उनीहरूको मर्म बुझेर त्यही अनुसारको कामहरू गर्ने हो भनेदेखि त तपाईँको त जनता त अझै पनि राजा प्रेमी नै रहेछन् भन्ने त हृदयेन्द्रको एउटा भिडियोले देखाइदियो। ठुल्ठुला होटल किनेर ठुल्ठुला विदेशमा लगानी गरेर त केही नहुने रहेछ, चाहिने त यही देश रहेछ भनेर राजाको छोराले देखाइदिनु भएन हृदयेन्द्रले।
तर नकारात्मक कमेन्ट गर्नेहरू पनि छन्। अचम्म त कहाँ लागेको भने नि, उसले कुनै स्ट्रगल गर्नु परेन भने, ए बाबा उसको भाग्य त्यस्तै छ, त्यस्तैमा जन्म्यो त उसको स्ट्रगललाई देखेर
अरबपतिको छोरो सुती सुती खान्छ हौ, गरिबको छोराले सङ्घर्षै गर्नुपर्छ। बा एउटा गरिब, सुन्नु न यहाँ सुन्नु, त्यो त हो, त्यही भएर कर्म शुद्ध गर न।
त्यो जन्म जन्मको कर्म पनि होला नि गुरुजी। अनि
ठगेको छौ, भ्रष्टाचार गरेको छौ, मान्छे मारेको छौ, दिमाग खराब गर्दैछौ श्रीमती जतिलाई, श्रीमानलाई दिमाग खराब, अनि तिमीहरूको कर्म शुद्धि हुन्छ? अनि हृदयेन्द्रसँग तुलना गरेर हुन्छ?
होइन त्यो भएपछि त्यस्तै खालको परिवारमा जन्मिन्छ नि मान्छे।
तपाईँको जन्म हुन्छ नि, जस्तो मैले कर्म शुद्ध गरेको छु भने के थाहा अर्को पालि म राज परिवारभित्र जन्मेर राज्य चलाउनु पनि त सक्छु नि। कर्म शुद्ध गरेको छौ, फटाइ गरेको छौ, दुनियाँ नौटङ्की र नाटक देखाएको छौ, अनि त्यसबाट राजा हृदयेन्द्रलाई तिमीहरूले विरोध गर्दा हुन्छ? त्यो त कर्म हो नि त। कर्म राम्रो हुनु पर्यो, कर्म राम्रो गरिसकेपछि मात्रै फल पाइन्छ। हो, यो उसले पूर्व जन्ममा राम्रो कर्म गर्यो त त्यहाँ जन्मियो, अब यो जन्ममा उसको कर्म अनुसार उसले भोगविलास गर्न पाइरहेको छ, राज परिवारमा जन्मेको, उसको के गल्ती भयो र? ऊ त जन्मेको हिमानीको गर्भबाट, केही गल्ती हो र? उसको पूर्व जन्मको संक्षिप्त राम्रो कर्महरू भयो, राम्रो भाग्योदयेन बहुजन्म समरजितेन भन्दैन, भाग्यको उदय भएको हो। पूर्व जन्ममा गरेको संक्षिप्त कर्म अनुसार राम्रो कर्महरू गरेको कारणले अहिले राजपरिवारभित्र जन्मेर यस्तो भएको हो, बुझ्नुभयो? यस्तै मान्छेले हो देश बनाउने। ए नेताको छोरा भएर आफूले देश बिगारेको थाहा छैन, छोरी भएर देश बिगारेको थाहा छैन, राजालाई दोष दिँदा रहन् फोकट्याहरू। तिमीहरूले व्यर्थ छ हृदयेन्द्रको चाहिँ, तिमीहरूले चाहिँ विरोध गर्नु त व्यर्थ नै छ, ल व्यर्थै हो। फुस्केकाहरूले हृदयेन्द्रको विरोध गर्छन्, बुझ्नुभयो? त्यो अवस्था हो। हृदयेन्द्र यो देशको राजा हुनुपर्छ, भएको हामी पनि हेर्न चाहन्छौँ। र यो देश राजा मात्रै भएर हुँदैन, देश विकास पनि गर्नुपर्छ महेन्द्रको जस्तो।
कुरा यस्तो।
अनि म राजाहरूलाई मैले त सिधै भनिदिन थालेको छु,
राजा आएन त भन्नेवाला।
सिधा म भनिदिँदैछु यहाँ राजाहरूलाई पनि के भन्न चाहन्छु भने, राजा भनेका विष्णुका अवतारहरू हुन्। विष्णुका अवतारले होटलमा गएर मासुका साप्रा तान्दैनन् रिसोर्टतिर धाउँदैनन्, ठुल्ठुला होटलतिर धाउँदैनन्, होइन? यो चाहिँ हृदयेन्द्रमा हुन जरुरी छ। ठुल्ठुला होटलमा जाने, विदेशी ब्रान्डका रक्सी खाने, होइन, यस्ता काम चाहिँ नगर्नु। मैले हृदयेन्द्रले यो भिडियो पुर्याइदिनु त्यहाँसम्म, यो काम चाहिँ पक्का पनि नगर्नु तपाईँले। यो चाहिँ तपाईँका बाबुबाजेले यही गल्ती गरे, मदिरा मांसको चाहिँ तपाईँको चाहिँ जब ग्रहण गर्न थाले, राजाको गुण भनेको विष्णुको अवतार हो नि त नेपालको, अनि भगवान विष्णुको अवतारले मदिरा खानु, मांस भक्षण गर्नु, ठुल्ठुला होटल धाउनु, त्यो कारणले पनि
हृदयेन्द्र होइन, होटल त आफू स्वयं ज्ञानेन्द्रको स्वयं छ त होटल,
म भनिदिँदैछु छ आफ्नो ठाउँ, त्यही भएर त सकिएको त। त्यही भएर सात्विक हुन सिक्नुपर्छ हृदयेन्द्रले चाहिँ। अब भगवान विष्णुको अवतार हुँ म अब शुद्ध हुनुपर्छ, यसरी हुँदैन, राज्य चलाउनको लागि म पनि सात्विक हुनुपर्छ भन्ने चाहिँ हृदयेन्द्रले अब बुझ्न जरुरी छ।
नत्र काम छैन।
अब उहाँको नजिक म थिएँ भने धेरै कुराहरू म सिकाउँदै लाने थिएँ, अब के गर्नु, नजिकका मान्छेहरू कस्ता पात्र छन् भन्ने कुरो पनि हुन्छ।
गुरुजी, अब व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई जय महारुद्र। र हाम्रो अभियानमा जोडिनु होला। हामीले अहिले निशुल्क रूपमा औषधि खुवाइरहेका छौँ पशुपतिमा, यो काममा पनि जोडिनु, भोजनपान गराइरहेका छौँ, यसमा पनि जोडिनु। बरु हजुरहरूले जति सक्नुहुन्छ त्यति हामीलाई सहयोग गरिदिनु होला, म यो विनम्र अनुरोध गर्दछु है। अक्षय कोष हामीले स्थापना, 1 करोड अक्षय कोष स्थापना गर्दैछौँ, जुनको ब्याजले भोकालाई भोजन, प्यासीलाई पानी र रोगीलाई उपचार होस् भनेर 1 करोड हामीले अक्षय कोष स्थापना गरेर त्यसको ब्याजले चाहिँ हामीले नेपालका धार्मिक स्थल हुँदै निशुल्क औषधिहरू वितरण गर्ने, कृषकहरूलाई विभिन्न प्रकारका तपाईँको बिउ बिजनहरू, बोट बिरुवाहरू प्रदान गर्ने, पानी प्यासीलाई पानी खुवाउने, भोकालाई भोजन खुवाउने महान अभियानमा छौँ हामी। र हामी धाम पनि बनाउँदैछौँ। यावत कुराहरू हामीले अहिले जोडेर लिएर जाँदैछौँ। यो अवश्य अहिले तत्काल कुरा नहोला, तर मन शुद्ध भएका मान्छे हामीसँग जोडिनु भयो भने यो विगत केही वर्षभित्रमा सबै पुरा हुन्छ र हामीले सके जति गर्दैछौँ। कृपया सबैजना जोडिनु होला हाम्रो अभियानमा। र हजुरहरूले नम्बर धेरैले खोज्नु भएको छ, अन्तिममा मोबाइल नम्बर पनि टिप्नु होला, 9863605484, 9863605484 यो नम्बरमा फोन गर्नुहोला, आउनुहोला, भेट्नुहोला, गफ गर्नुहोला, आफू धेरै चिन्तामा नरहनुहोला, सबैजना जोगिनु होला भन्न चाहन्छौँ। जय शम्भु, हर हर महादेव, जय महारुद्र।